नमस्ते, भेरी गुड मर्निङ हजुरहरू सबैलाई। पुनः निमेश नेङमाङ गाउँले दर्पण युट्युब च्यानलमा म स्वागत गर्दछु। र आज भने म चाहिँ हाम्रो लिङ्गिया माओभोटे अन्तर्गत भाइ अमरदेव खालिङ र भाइ पल राई दुईजनाले चाहिँ एउटा हट हाउस निर्माण गरेर चाहिँ यहाँनिर चाहिँ विभिन्न किसिमको फुलहरूको कलेक्सन, विशेष गरेर सर्कुलिनको भेराइटिज अनि अन्य विभिन्न फुलहरू है, जो त तपाईँहरूलाई पनि मनपर्नेछ। भिडियो हेर्दै जानुहोस् र तपाईँहरूले यदि यहाँबाट खरिदारी गर्न चाहनुहुन्छ भने चाहिँ उचित मूल्यमा उहाँहरूले तपाईँहरूलाई त्यो प्लान्टहरू पनि उहाँहरूले प्रोभाइड गर्नुहुनेछ। र यो चाहिँ जुन ठाउँबाट म भिडियो तपाईँहरू समक्ष प्रसारण गरिरहेको छु, यो चाहिँ दार्जिलिङ सहरदेखि प्राय 23 किलोमिटरको दूरीमा अवस्थित एउटा सुन्दर चियाबारी, लिङ्गिया चियाबारीको मावाभोटे भन्ने ठाउँमा छ। र तपाईँहरूको समक्ष भिडियो जारी गर्दै जाँदा म कन्ट्याक्ट नम्बर पनि राखिदिनेछु। र तपाईँहरू जतिजनाले यो भिडियो हेरिरहनु भएको छ, यो कुनै पनि प्लान्टहरू या सर्कुलिनहरू र अन्य फुलहरू यदि मन पराउनु भयो भने चाहिँ उहाँहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ।
कलर आएको छैन नि अझै।
यसको चाहिँ यही हो, पत्ता नै हो कि फुल फुल्छ यसले चाहिँ?
फुल फुल्दैन कि, अझै कलर अझै डार्क ग्रिन हुन्छ। त्यतिकै जर परेको हुन्छ।
हुन चाहिँ बेगुनियाकै हो है यो?
यो सबै बेगुनिया हुन्छ।
यो चाहिँ मैले एकपल्ट समिरनबाट लगेको थियो।
यो चाहिँ मनी प्लान्ट बढ बढ छ त्यहाँ।
यसलाई चाहिँ स्याहार्नु चाहिँ अलिक है। चुन्दुङबाट लिएर आएको छु मैले हिजो एउटा त्यहाँ।
यो?
लिजलबाट।
यो अर्कै हो। यो अर्कै हो।
यो पनि राम्रो हुँदो रहेछ है। यो चाहिँ के ह्याङ्गिङ जस्तो हो क्या है?
त्यस्तै ह्याङ्गिङ।
कलेक्सन गर्दै रहेछ भाइहरूले।
ऊ भुतभुती खेलेर हेर्नु नि कुखुराहरू उयोले के अरे भङ्गेर आउँछ पुरा।
बेच्नु नि। हँ?
हुन्छ, अब एक दुईवटा त बेच्ने खालको। यो यसरी फुल्छ हो। दामी फुल्छ नि हेर्नु।
ए। सो यहाँ भिडियो गर्ने क्रममा चाहिँ भाइले पनि मलाई एक दुईवटा प्लान्टहरू जुन मेरोमा छैन, नयाँ नयाँ प्लान्टहरू, यो प्लान्टहरू चाहिँ मलाई दिनुभएको छ है। अलिकति तपाईँहरूलाई यता उहाँहरूको यो एउटा नयाँ कोसिस र प्रयास हो र तपाईँहरूको प्रोत्साहन, तपाईँहरूको मायाको आवश्यकता पर्न जान्छ। र उहाँले एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ, गाउँमै बसेर पनि हामीले के गर्न सक्छौँ, व्यापार वाणिज्यहरू भयो होइन, अनि अन्य जस्तो पशुपालनदेखि लिएर फ्लोरिकल्चरलाई पनि बढावा दिँदै हामीले केही न केही गर्न सक्छौँ भन्ने उदाहरण प्रस्तुत गर्नुभएको छ उहाँहरूले।
तल पानी आउँदैछ नि है तिलकधुरामा त?
आउँदैछ, आउँदैछ।
त्यही थियो कि यहाँनिर एउटा। यो चाहिँ त
ओके, सो म यो छोटो भिडियो तपाईँहरूको समक्ष प्रस्तुत गर्दै अब तपाईँहरूबाट बिदा लिन चाहन्छु। र त्योभन्दा पहिला म के भन्न चाहन्छु भने, जति पनि तपाईँले भिडियोमा देख्नुभयो सर्कुलिनहरू र प्लान्टहरू है, यदि तपाईँहरूले एउटा किन्ने र घरमा राख्ने इच्छा गर्नुभयो भने तपाईँहरूलाई म कन्ट्याक्ट नम्बर पनि सेयर गर्नेछु, तपाईँहरूले उहाँहरूसँग सम्पर्क गर्नु सक्नुहुन्छ। र उहाँहरूले ग्राहकहरूको सुविधालाई मध्यनजर राख्दा अहिले चाहिँ के गरेको रहेछ भने, जति पनि यो हट हाउसमा चाहिँ भएको प्लान्टहरू, फुलहरू छ, यो चाहिँ अलिकति हाम्रो मेन रोडदेखि माथि भएको हुनाले गाउँ, उहाँहरूले तपाईँहरूको सुविधाको लागि चाहिँ तल मेन रोड छेउमा पनि तपाईँको विभिन्न प्रकारको प्लान्ट्सहरूको होइन, सकुलिनहरूको भेराइटिज राखेर विथ रेटसँग नै उहाँहरूले राख्नुभएको रहेछ। र तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ र रोटैबाट पनि तपाईँहरूले यो प्लान्ट र यो फुलहरू किन्नु सक्नुहुन्छ र तपाईँहरूको घरमा यसलाई सजाएर राख्न सक्नुहुन्छ। सो यो छोटो प्रस्तुति तपाईँहरूलाई उहाँहरूको जुन एउटा प्रयास छ, त्यो प्रयासलाई प्रोत्साहन गर्दै तपाईँहरूले पनि केही हदसम्म उहाँहरूलाई मद्दत गरिदिनुहुन्छ भनी म आग्रह गर्दै यो मेरो भिडियो, छोटो भिडियो यही अन्त गर्दछु। धन्यवाद, take care and bye bye.